मन्दिरको विशेषता भन्नुपर्दा यो चाहिँ विश्वकै अलौकिक तीर्थस्थल हो, जुन चाहिँ हाम्रो नौ रोपनी चक्रशिलामा स्वयं प्रकट शिवलिङ्ग हुनुहुन्छ। जसमा चाहिँ कस्तो छ भनेपछि कुनै बेला यसको इतिहास छैन, आदि अनादि कालदेखि जमानादेखि चाहिँ यसलाई पुज्दै आउनुभएको छ। जसमा चाहिँ शिवजीले सतीदेवीको मृत शरीरलाई विश्व ब्रह्माण्ड घुमाउने क्रममा सतीदेवीको गला पतन भएर यो जुन नौ रोपनीको चक्रशिला छ यसमा चाहिँ स्वयं प्रकट शिवलिङ्ग हुनुहुन्छ। जुन सतीदेवीको मृत शरीरको गला खस्यो त्यहाँ चाहिँ स्वयं प्रकट शिवलिङ्ग चाहिँ पूजाआजा गर्दै आइरहेको छ। जसमा चाहिँ यहाँ चाहिँ जट भरत अनि गलेश्वर बाबाले पहिला चाहिँ तपस्या गरेर सिद्धि प्राप्त गरेको। त्यसै गरी हाम्रो माथि पछाडि रामायण पार्क छ, रामायण पार्क जसमा चाहिँ रामायणको जन्म भएको भन्ने चाहिँ एउटा विश्वास छ। जसमा त्यहाँबाट चाहिँ ऋषिहरूले तपस्या गर्नको लागि पनि यस ठाउँमा चाहिँ यस पवित्र भूमि चाहिँ आएको मानिन्छ। त्यसै गरी मुक्तिनाथको प्रमुख प्रवेशद्वार पनि भनिन्छ, जसमा चाहिँ मुक्तिनाथ प्रवेश गर्नुभन्दा अगाडि चाहिँ यहाँ पूजा गरेर पूजाआजा गरेर अनि त्यस पछाडि मुक्तिनाथ गएर पूजाआजा गरेर यहाँ फर्किएर पुनः पूजाआजा गरेर चाहिँ जान चाहिँ सिद्धि प्राप्त हुन्छ, आफ्नो चाहिँ इच्छा मनोइच्छा प्राप्त हुन्छ भन्ने चाहिँ एउटा मान्यता छ। यसमा चाहिँ यस गलेश्वर मन्दिर यो नौ रोपनीको चक्रशिलालाई व्यवस्थापन गर्न एउटा व्यवस्थापन समिति छ, गलेश्वर शिवालय क्षेत्र विकास कोष, जसमा अन्तर्गत चाहिँ यस गलेश्वर मन्दिरको संरक्षण, यहाँ आउने भक्तजनहरूलाई अप्ठ्यारो पर्दा सेवा सुविधाहरूदेखि ल्याएर यहाँ दर्शन गर्न आउने दर्शनार्थीहरूलाई कुनै पनि कुराको जानकारी दिने चाहिँ गलेश्वर क्षेत्र विकास कोषले गर्दै आइरहेको छ। जसमा चाहिँ यस मन्दिरमा चाहिँ धेरै आकृतिहरू छन्, जसमा स्वयं जुन शिवलिङ्ग छन् त्यस्तै यो ढुङ्गामा चाहिँ एउटा पत्रै नलाग्ने अझै पनि ढुङ्गाहरू पलाइराख्ने शिवलिङ्गहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ आकृतिहरू आइराख्ने चाहिँ हामीले चाहिँ देखिरहेका हुन्छौँ। यस ढुङ्गा जुन नौ रोपनीको चक्रशिला छ त्यसमा चाहिँ धेरै मन्दिरहरू यहाँ एउटा कहिले पनि नसुक्ने, बाह्रै महिना खडेरी पर्दा पनि नसुक्ने एउटा कुण्ड छन् ढुङ्गाको माथि। अनि त्यस कुण्डमा चाहिँ के विश्वास छ भनेपछि 4-5 वर्षको बच्चाहरू बोलेन यताउता बोलेन भने त्यहाँको पान लगाएर खुवाएपछि चाहिँ बोलेको भन्ने एकदम धेरै दर्शनार्थीहरू पनि आउनुहुन्छ। विशेष गरी त त्यही हो, अब शिवजीको पूजाआजा गरिन्छ यसमा। यहाँ त भक्तजनहरू त आन्तरिकदेखि ल्याएर आन्तरिक भक्तजनहरू सबै एकदम धेरै मात्रामा एकदम भिड हुन्छ। त्यसै गरी बाह्य पर्यटक पनि यहाँ चाहिँ बाह्य पर्यटकहरू एकदम धेरै मात्रामा इन्डियादेखि लिएर पाकिस्तानदेखि ल्याएर अनि यता चाइनादेखि लिएर अरू ठाउँ अन्तर्राष्ट्रिय रूपमै एकदम धेरै भक्तजनहरू वर्षौँ महिनै पछि धेरै भक्तजनहरू उपस्थित हुन्छ।